गएको बेला चाहिँ प्रायः धेरै जसो चाहिँ हङकङ जान्छ खसीको मासु।
एक्सपोर्ट पनि गर्नुहुन्छ, बाहिर पनि पठाउनुहुन्छ? ओके।
स्वास्थ्यको लागि चाहिँ यो प्रेसर सुगर भएको मान्छेहरूलाई पनि यो तितो भएको कारणले गर्दा अलिकति यसमा चाहिँ हामीलाई अब स्वास्थ्यलाई अलिकति हानिकारक नगर्ने खालको चाहिँ यसको छ यो।
हजुर। नमस्ते।
नमस्कार, म सृजना खड्का, मेरो जन्म घर खोटाङ, हाल बसे काठमाडौँ जोरपाटी भेनेसी ओह्रालो।
हजुर हजुर
पेसा चाहिँ अचार व्यवसाय।
हजुर
अब यही अचार सम्बन्धीमा अलिकति
हजुर। अनि यसरी चाहिँ तपाईँले प्रोडक्टहरू निकाल्नु भएको रहेछ होइन? आज यहाँ के थियो र चाहिँ यसरी तपाईँले प्रोडक्टहरू निकाल्नु भएको छ?
आज हाम्रो यो एमालेको खोटाङ काठमाडौँ यो एमालेको खोटाङको कोशी प्रदेशको चाहिँ कार्यक्रम भएको कारणले गर्दा हाम्रो आज 14वटा जिल्लाको चाहिँ स्टल अब राख्ने भनेको कारणले गर्दाखेरि आज मैले पनि लिएर आयो।
हजुर। ओके, यति धेरै प्रोडक्टहरू निकाल्नु भएको रहेछ, यो प्रोडक्टहरूको चाहिँ नामहरू चाहिँ भनिदिनुहोस् न अलिकति।
हजुर, यो चिकनको, यो टिमुरको,
हजुर, यसो देखाइ नै दिनुहोस् न तपाईँको है एकचोटि।
यो चिकनको, यो टिमुरको, यो कबरीको,
हजुर हजुर हजुर
यो मुलाको, अनि यो मेथीको।
हजुर। ओके, यति धेरै प्रोडक्टहरू चाहिँ निकाल्नु भएको रहेछ। यति धेरै प्रोडक्टहरूमा चाहिँ कुन चाहिँ एक्सपेन्सिभ, सबभन्दा
सबभन्दा मतलब सबभन्दा चाहिँ अहिले यसमै छ हजुर।
महँगो चाहिँ कुन चाहिँ? ए, मिटमा। ओके।
अनि त्यसपछि यो पनि हो।
हजुर।
अब सिजन अनुसार अब यो थोरैमा अब केजीको 700 800मा पऱ्यो भने यो पनि महँगो आउँछ।
ओके।
अब सिजन अनुसारको सबै कुरोको सिजन अनुसार हुन्छ।
हजुर हजुर। ओके।
अनि यो चाहिँ एउटै लेभल हुन्छ, एउटै यो चाहिँ यसको प्राइस चाहिँ एउटै भइराखेको हुन्छ।
हजुर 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 हजुर। तपाईँलाई कुनै टाइममा विदेश जानु चाहिँ मन लागेन र रहर लागेन?
मलाई विदेश जान रहर लागेन। मलाई लाग्छ विदेशी हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू कति गएर उहाँ पीडित हुनुभएको छ, त्यो देख्दाखेरि चाहिँ मलाई उहाँको त्यो भोगाइहरू देख्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने हामी पनि यहाँ जति नै परिश्रम गऱ्यौँ भनेदेखि त केही हामीले पनि उत्पादन गरेर हामीले आफ्नो ठाउँ अनुसारको आफूले जानेको अनुसार चाहिँ उत्पादन गऱ्यौँ भने त्यो परिश्रम चाहिँ यहाँ हामीले गऱ्यौँ भने चाहिँ नहुने कुरा केही पनि छैन, यहीँ हुन्छ, हामीले यहीँ नै केही गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई। त्यही भएर म विदेश जान चाहिँ मन लागेन मलाई।
ए, अनि यसरी तपाईँ व्यवसाय गरिरहँदाखेरि तपाईँले चाहिँ सामानहरू चाहिँ कताबाट जुटाउनुहुन्छ?
सामान चाहिँ म अब मेरो घर चाहिँ इटहरी पनि हो।
हजुर।
म उता गएको बेलामा धरानतिरको आएको बेलाको त्यताको खुर्सानीहरू पनि लिएर आउँछु, अनि घर उता खोटाङ गएको बेलामा खोटाङतिरबाट पनि लिएर आउँछु। अनि यताबाट पनि अब नपुगेको कुनै यतैको पनि, तर प्रायः जसो म उता खोटाङ धरानतिरबाट लिएर आउँछु।
ओके, यसरी चाहिँ तपाईँले राखिराख्नु भएको छ। यसमा चाहिँ एउटा सस्तो अचारको चाहिँ कसरी चाहिँ सस्तोमा कसरी चाहिँ बनाइन्छ भन्ने कुरा चाहिँ अलिकति व्याख्या गरिदिन्छ एउटा सस्तो अचारमा चाहिँ निकालेर यो बट्टाबाट।
यो मेथीको चाहिँ मेथी ल्याउने अनि मजाले पखाल्ने, अनि त्यसपछि मजाले पखालेर त्यसलाई पानीमा भिजाउने, पानीमा भिजाइसकेपछि 2 रात तिनीहरू कति राख्ने, अनि त्यसलाई तार्ने, तारिसकेपछि अनि तारेर राख्ने, तारेर राखिसकेपछि चाहिँ यसको टुसा आउँछ, उमार्ने, उमारिसकेपछि कसैले चाहिँ अब बफाएर पनि बनाउनुहुन्छ, कसैले चाहिँ काँचैमा पनि बनाउनुहुन्छ, तर मैले दुई तरिकाले बनाउँछु।
हजुर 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 हजुर
यो चाहिँ काँचै हो, यसलाई चाहिँ उमारिसकेपछि अनि आफूले लगाउनु पर्ने मरमसलाहरू सबै मोलेर अनि बट्टामा लाउने।
हजुर हजुर। यसको चाहिँ के बेनिफिट छ? यसको चाहिँ बेनिफिट चाहिँ के हुन्छ स्वास्थ्यको लागि?
स्वास्थ्यको लागि चाहिँ यो प्रेसर सुगर भएको मान्छेहरूलाई पनि यो तितो भएको कारणले गर्दा अलिकति यसमा चाहिँ हामीलाई अब स्वास्थ्यलाई अलिकति हानिकारक नगर्ने खालको चाहिँ यसको छ यो र तिते करेलामा।
हजुर। ओके। हजुर, तपाईँको यता पसल पनि छ कि
हजुर, मैले आफ्नो रुमबाटै सप्लाई गरिराखेको छु अहिले।
रुमबाटै सप्लाई गर्नुहुन्छ है? ओके, भनेपछि अब सामान चाहिएको बेला उताबाट ल्याउने होइन, अनि त्यस पश्चात यता रुमबाट सप्लाई गर्ने।
हजुर हजुर हजुर।
ओके, एउटा बट्टाबाट चाहिँ तपाईँले चाहिँ कति नाफा निकाल्दै हुन्छ यहाँनिर चाहिँ यो जुन सपोज?
यो सिजन अनुसार हुन्छ, तर मैले अहिले चाहिँ अब 70-80 रुपियाँ केजी भएको कारणले गर्दा मुलाकोमा चाहिँ मैले 50 रुपियाँ
हजुर,
चिया छ, घिउ छ।
आउने गर्छ नाफा।
50 रुपियाँ नाफा। ओके, यो मासु छ नि, जुन मासुमा चाहिँ तपाईँले के कसरी चाहिँ गरिराख्नु भएको छ यो, यसमा कति नाफा हुन्छ? यो बट्टाको पनि प्राइस पर्छ होला पक्कै पनि।
हजुर, यसमा पनि बस्छ, यसमा पनि 100 रुपियाँ बस्न आउँछ।
हजुर हजुर
अब यसमा चाहिँ धेरै मिहिनेत पनि पर्छ, यसमा धेरै मरमसला पनि पर्छ।
हजुर हजुर।
केजीमा गऱ्यो भने 100 रुपियाँ आउँछ, तर हाफ केजीमा चाहिँ त्यस्तै 50-60 त्यस्तै।
यसको पनि अलिकति कसरी बनाउने तरिकाहरू भनिदिनुहोस् न थोरै।
यो चाहिँ अब चिकनकोमा चाहिँ बोनलेस ल्याएको हुन्छ होइन, अनि लिएर चाहिँ मजाले फ्राई गरिन्छ।
हजुर हजुर हजुर।
फ्राई गरेर ल्याइसकेपछि अब यहाँ लगाउने 5 कुरा मसलाहरूदेखि लिएर सबै लगाएर अनि फेरि त्यसलाई चाहिँ प्लस गरेर चाहिँ बट्टामा आउने गर्छ।
ओके, तपाईँ चाहिँ यो कति साल भयो तपाईँले यसरी काम सुरु गर्नु थाल्नुभएको?
मैले धेरै भएको छैन, 3-4 महिना हुँदैछ।
हजुर, 3-4 महिनामा कस्तो रिजल्ट पाइराख्नु भएको छ अहिले?
हजुर, मलाई अहिले राम्रै छ।
कसरी?
मेरो विदेशतिर गएको बेला चाहिँ प्रायः धेरै जसो चाहिँ हङकङ जान्छ खसीको मासु।
एक्सपोर्ट पनि गर्नुहुन्छ, बाहिर पनि पठाउनुहुन्छ? ओके,
हङकङमा चाहिँ धेरै गएको छ अहिले, अनि घरबाटै सप्लाई गरिराखेको छु।
हजुर।
अब चाहिँ यसलाई अब अलिकति अगाडि बढाउने प्रयासमा छु।
अगाडि बढाउने भन्नाले कस्तो प्लान के गर्नुभयो, सोच होला नि त के?
यसलाई चाहिँ अब कम्पनी नै दर्ता गरेर कम्पनी नै एउटा खोल्ने विचार गरेको छु मैले।
ए ओके, ल तपाईँको सोचहरू पुरै चाँडै होस् होइन। यसमा चाहिँ सबभन्दा मिठो अचार चाहिँ कुनलाई भन्ने तपाईँको विचारमा चाहिँ कुन कुन हो सबभन्दा मिठो अचार यहाँ यति धेरैमा?
सबभन्दा मिठो त हामी नेपालीलाई अब मिठै मनपर्छ भन्ने छ होइन।
हजुर,
अब यसकै नि सायद सबैजनाले यसै, तर सबैजनाले यसमै रुचाउनुहुन्छ भन्ने छैन, तर फाइदा चाहिँ धेरै फाइदा चाहिँ टिमुरकोले टिमुरको छ।
टिमुर। यति ग्राहकहरूमा चाहिँ उहाँले रुचाएको यहाँ अचार चाहिँ कुन रहेको छ यहाँनिर?
मेरो ग्राहकले रुचाउने भनेको चाहिँ तिते करेला र मेथी अनि टिमुरको धेरै प्रायःजनाले चाहिँ तिते करेला र यो मेथी चाहिँ सुगर प्रेसरलाई पनि धेरै असर नगर्ने भएको कारणले गर्दाखेरि चाहिँ यसको धेरै जाने गर्छ मेरोमा चाहिँ।
हजुर हजुर, ओके। टिमुर चाहिँ?
टिमुर पनि धेरै अब यो प्रेसरको भएको मान्छेहरूलाई अब ग्यास्ट्रिकहरूलाई धेरै नै धेरै राम्रो गर्ने भएको कारणले गर्दा टिमुरको पनि धेरै माग छ।
ओके, कार्यक्रमको अन्त्यमा तपाईँको पर्सनल नम्बर पनि राखिदिनुहोस् न, कुनै ग्राहकहरूले खोज्नुभयो भने चाहिँ तपाईँकोमा डाइरेक्ट नम्बर आओस् या तपाईँको कल आओस् होइन।
मेरो चाहिँ 9843 32 91 70, बसाइ काठमाडौँ जोरपाटी भेनेसुरालो।
हजुर, ओके। यसरी व्यवसाय गरिरहँदाखेरि चाहिँ हामी युवाहरूले चाहिँ बाँच्न सक्छौँ भनेपछि तपाईँको विचारमा?
मलाई चाहिँ जहाँसम्म लाग्छ र म आफूलाई पनि एकदम निर्भर छु, बाँच्न हामी सकिन्छ। किनभने हामी विदेश जाँदाखेरि पनि 30 दिनसम्म हामी अर्काको गुलामी गरेर पाउँछौँ त रात दिन नभनिकन हामी आफ्नो ठाउँमा चाहिँ केही गऱ्यौँ भनेदेखि चाहिँ हामीलाई प्रशस्तै फाइदा छ, हामीले गर्न सक्छौँ। हामीले आफूले जानेको कुराहरू यहीँ नेपालमै बसेर पनि गर्न सक्छौँ जस्तो लाग्छ।
ओके, यो अचारहरू चाहिँ तपाईँले यसरी कसरी चाहिँ इन्सपायर मिल्यो अलिकति भन्नुहोस् न।
मैले यो अचार सिक्ने मौका चाहिँ हाम्रै गोकर्णेश्वर नगरपालिकाले तालिम दिनुभएको थियो। मैले तालिम प्राप्त गरेरै गरे हो र म ट्रेनिङ पनि दिने गर्छु अचारको।
हजुर हजुर
अनि त्यसको थपमा हाम्रो मिलिजुली सामाजिक संस्था छ, त्यो संस्थाको संरक्षक रारा सन्जु दिदी हुनुहुन्छ बुटोलमा।
हजुर,
उहाँले चाहिँ हामीलाई धेरै महिलाहरू निर्भर रहनुपर्छ, आफैले केही गरेर खानुपर्छ भनेर चाहिँ उहाँको सिलसिलामा चाहिँ उहाँले हौसला दिएको कारणले गर्दा आज म यो अचार बनाउन र अचार बेच्न चाहिँ सफल भएको छु। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके। अनि जति पनि युवाहरू हुन्छ नि नेपालमै बसेर चाहिँ म यस्तै केही प्रोडक्टहरू चाहिँ गरेर चाहिँ खान्छु भन्ने युवाहरू हुन्छ नि, उहाँहरूलाई के सल्लाह दिन चाहनुहुन्छ तपाईँ?
म चाहिँ उहाँहरूलाई के सल्लाह दिन चाहन्छु भने हामी नेपालमा बसेर हामीले केही गर्न सक्छौँ, केही गरौँ। हामीले विदेशमा गएर बगाउने पसिना हामीले नेपालमै पसिना बगायौँ भने हामीमा नहुने कुरा के छ र? नेपालले गएर कहाँ कहाँ गएर कति कति उत्पादन गरेर अरू देशलाई चाहिँ धनी बनाएको छ भने हामी युवा युवतीहरूले चाहिँ नेपालमै बसेर उद्यमी बनाउँ भन्न चाहन्छु।
Okay, very nice, thank you very much तपाईँलाई है त, thank you. धन्यवाद भिडियो हेरिदिनु भएकोमा। यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ घन्टी बजाएर चाहिँ साथी बन्नुहोला। हामी नयाँ नयाँ युवाहरूलाई चाहिँ कसरी इन्सपायर गर्ने भन्ने कुराहरू चाहिँ तपाईँहरूमा एक्सप्लोर गरेर चाहिँ देखाइरहनेछौँ। यस यस्तै भिडियोको लागि चाहिँ धेरै सब्सक्राइब एन्ड सेयर गरेर चाहिँ सहयोग गर्नु होला है त।